आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो सी शार्पमा चाहिँ रजिस्ट्रेसन फर्म कसरी बनाउन सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई सी शार्पबाट चाहिँ हामीले रजिस्ट्रेसन फर्म अथवा साइन इन फर्म कसरी बनाउन सकिन्छ भनेर चाहिँ म आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। हामीले चाहिँ लास्ट ट्युटोरियलमा चाहिँ लगइन फर्म कसरी बनायो भनेर अलरेडी सिकिसकेको छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने म त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा पनि हालिदिनेछु। अब आउनुहोस् र म अब के गर्न चाहन्छु भन्दाखेरि आजको भिडियोमा चाहिँ म यो रजिस्ट्रेसन फर्म चाहिँ कसरी बनाउन सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। यो यस्तो फर्म। त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि म भिजुअल स्टुडियोमा ओपन गर्न चाहन्छु र म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि मैले अलरेडी यहाँ एउटा registration.asp भन्ने चाहिँ एउटा लिङ्कमा राखेँ हैन। अब त्यो लिङ्कभित्र चाहिँ मैले ओपन गर्दाखेरि चाहिँ अब म यहाँ सर्टेन केही कोडहरू लेख्न चाहन्छु। पहिला चाहिँ म के युज गर्छु भन्दाखेरि टेबल युज गर्न चाहन्छु। टेबलको लागि चाहिँ म भ्यूमा क्लिक गरेर टुल बक्समा क्लिक गरेर म चाहिँ यहाँ टेबल सेलेक्ट गर्न चाहन्छु। टेबल सेलेक्ट गरेपछि चाहिँ यहाँ तपाईँलाई ड्र्याग एन्ड ड्रप गर्नुहोस् र ड्र्याग एन्ड ड्रप गरेपछि चाहिँ म यसको टेबलको केही प्रपर्टीहरू राख्न चाहन्छु। एउटा सेल प्याडिङ राख्न चाहन्छु 10, सेल स्पेसिङ पनि राख्न चाहन्छु 10 र यसको CSS पनि राख्न चाहन्छु। CSS भनेको हाम्रो त्यो लास्ट क्लासमा बनाएको CSS जुन चाहिँ यो center.css यो यतिको CSS चाहिँ म यहाँभित्र राख्न चाहन्छु। र यति गरेपछि चाहिँ अब म के गर्न चाहन्छु भन्दाखेरि यहाँ एउटा टेबल रो क्रिएट गर्न चाहन्छु। अब टेबल रो भित्र चाहिँ बेसिकली के हुने भयो, हाम्रो टेबल सेल हुने भयो। र टेबल सेलमा चाहिँ म यहाँ दुईटा क्रिएट गर्न चाहन्छु, किन भन्दाखेरि एउटा फर्स्ट एउटा हाम्रो यो टेबल सेल भनेको यो फर्स्ट टेबल सेल भनेको फर्स्ट यो भयो अनि सेकेन्ड भनेको यो भयो हैन। यो भनेको त हाम्रो टेक्स्टमा भयो, यो भनेको चाहिँ टेक्स्ट बक्समा भयो हैन। अब सेकेन्ड टेबल सेल भनेकोमा चाहिँ हामीले टेक्स्ट बक्स राख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँहरूले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि h1 tag use गर्नुहोस्। यहाँभित्र चाहिँ रजिस्ट्रेसन फर्म भनेर राख्नुहोस्। र त्यसपछि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो वेब फर्मभित्र चाहिँ गएर चाहिँ तपाईँहरूले जुन यो CSS class राख्नु भएको छ यसलाई नै कपी गर्नुहोस् टाइम कम्प्लेक्सिटीको लागि टाइम। र यति गरेपछि चाहिँ अब म एकचोटि रन गर्न चाहन्छु। रजिस्ट्रेसन फर्म भनेर आयो हैन। हाम्रो यो पार्ट चाहिँ सकियो। अब हाम्रो चाहिँ यति पार्ट बाँकी छ। अब फर्स्ट टेबल सेल भनेको यो भयो, सेकेन्ड टेबल सेल भनेको हाम्रो यो अभियसली बटन अनि एउटा बटन भयो अनि यो एउटा टेक्स्टहरू लेख्ने भयो हैन। अब त्यो कसरी गर्ने भन्दाखेरि अब त्यो बिस्तारै आउनेछ। र त्यसपछि अब म के गर्न चाहन्छु भन्दाखेरि यो रजिस्ट्रेसन फर्मलाई चाहिँ हैन म कोलम स्प्यानमा युज दिन चाहन्छु, किन भन्दाखेरि त्यो रजिस्ट्रेसन फर्म त हाम्रो टेबल सेलको बिचमा राख्नु पर्यो हैन। त्यसको लागि चाहिँ तपाईँहरूले कोलम स्प्यान भनेर राख्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईँहरूले यो टेबल रोलाई चाहिँ डुप्लिकेट पारिदिनुहोस्। र यसमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ अब यसमा पहिला तपाईँहरूले एउटा यहाँ यो h1 ट्यागलाई रिमुभ गरिदिनुहोस्। यसमा चाहिँ तपाईँहरूले युजर नेम राख्नुपर्ने हुन्छ। युजर नेममा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा CSS class चाहिँ तपाईँहरूले बोल्ड गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईँहरूले यहाँभित्र चाहिँ तपाईँले के राख्नुपर्ने हुन्छ भन्दाखेरि टेक्स्ट बक्स राख्नुपर्ने हुन्छ। त्यसको लागि म भ्यूमा गएर टुल बक्समा गएर टेक्स्ट बक्स राख्न चाहन्छु। र यति राखेपछि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यसलाई नै म डुप्लिकेट पार्न चाहन्छु। 1 2 3 र यसलाई एकचोटि रन गरौँ, कस्तो चेन्ज आउँछ हाम्रो पेजमा। आयो हैन। अब युजर नेम आयो हैन। अब त्यसपछि चाहिँ अब म के गर्नु पर्यो, यहाँ पासवर्ड, रिपासवर्ड, एज र इमेल राख्नु पर्यो। हाम्रो चाहिँ 5वटा छ। त्यसपछि अब म के युज गर्छु भन्दाखेरि यसलाई क्लोज गरौँ रनिङ एप्लिकेसन मोडलाई। त्यसपछि म के युज गर्छु भन्दाखेरि अब पासवर्ड राख्न चाहन्छु। यहाँ पासवर्ड, रिपासवर्ड, एज र यहाँ इमेल राख्न चाहन्छु। र यो कोल स्प्यान लाई चाहिँ म यसलाई रिमुभ गरिदिन्छु। यति गरेपछि फेरि एकचोटि रन गरौँ। आयो हैन रजिस्ट्रेसन फर्म। अब म के गर्न चाहन्छु भन्दाखेरि एउटा यहाँ बटन राख्न चाहन्छु। रनिङ एप्लिकेसन मोडलाई क्लोज गरिदिनुहोस्। र त्यसपछि अब म के युज गर्छु भन्दाखेरि एउटा बटन राख्न चाहन्छु। त्यसको लागि तपाईहरुले यो टेबल रोलाई चाहिँ कपी गर्नुहोस् र त्यसपछि यहाँ पेस्ट गरिदिनुहोस्। र यो टेक्स्ट बक्सलाई चाहिँ अब तपाईहरुले के गर्नु पर्यो, यो टेक्स्ट बक्सलाई यसलाई तपाईहरुले रिमुभ गरिदिनुहोस् र यहाँभित्र चाहिँ तपाईहरुले बटन राख्नुपर्ने हुन्छ। भ्यूमा गएर टुल बक्समा गएर तपाईहरुले यहाँ बटन सेलेक्ट गर्नुपर्ने हुन्छ। अब बटन सेलेक्ट गरेपछि तपाईहरुले यसमा कोल स्प्यान चाहिँ 2 राख्नुपर्ने हुन्छ। र हामीले यहाँ लास्ट लगइन पेजमा चाहिँ के गरेको छु भन्दाखेरि बटनको लागि हामीले CSS class चाहिँ हामीले यहाँ टेक्स्ट सेन्टर राखेको हुनाले चाहिँ म यसलाई नै कपी गर्न चाहन्छु। र यो बटनको पनि म CSS class A copy गर्न चाहन्छु। म टाइम कम्प्लेक्सिटीको लागि। र टेक्स्टमा चाहिँ तपाईले के राख्नुपर्ने हुन्छ, साइन अप भन्ने राख्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ म फेरि अब यो टेक्स्ट राख्नु पर्यो हैन, अलरेडी have an account. त्यसको लागि म फेरि यो लगइन बटनमा गएर यसलाई नै कपी गर्न चाहन्छु टाइम कम्प्लेक्सिटीको लागि, टाइम बचाउनुको लागि। यहाँ टेबल रोको ठ्याक्क तल राख्नुहोस्। र यहाँ तपाईले के गर्नुपर्ने हुन्छ, अलरेडी have an account भनेर राख्नुहोस्। र यसभित्र चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि वेब फर्म 1 भनेर राख्नुहोस्, जुन चाहिँ यो वेब लगइन पेजको नाम तपाईले राख्नुपर्ने हुन्छ। र रजिस्ट्रेसनको ठाउँमा चाहिँ तपाईले लगइन भनेर राख्नुहोस्। र यति गरेपछि चाहिँ एकचोटि सेभ गरौँ, कस्तो चेन्ज आउँछ हाम्रो पेजमा। साइन अप बटन पनि आयो हैन। अब म के युज गर्न चाहन्छु भन्दाखेरि अब म यसमा भ्यालिडेसनहरू युज गर्न चाहन्छु। हाम्रो सी सार्पको भ्यालिडेसनहरू, केही भ्यालिडेसनहरू यहाँ यसमा युज गर्न चाहन्छु, जस्तै required field validation, compare field validation अनि रेगुलर एक्सप्रेसन फिल्ड भ्यालिडेसन, त्यो म युज गर्न चाहन्छु। पहिला चाहिँ अब म रिक्वायर्ड फिल्ड भ्यालिडेसन चाहिँ युज गर्न चाहन्छु, जुन चाहिँ म चाहिँ कहाँ युज गर्न चाहन्छु, ठ्याक्क यो टेक्स्ट बक्स क्लोजिङको ठ्याक्क तल युज गर्न चाहन्छु। रिक्वायर्ड फिल्ड भ्यालिडेसन भन्ने ड्र्याग एन्ड ड्रप गर्नुहोस्, यहाँ पनि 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 ड्र्याग एन्ड ड्रप गर्नुहोस्। र त्यसपछि अब हामी युजर नेममा जानेछौँ। युजर नेममा चाहिँ यो यसको आइडी चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, आरएफ युजर नेम, अनि इरर मेसेजमा चाहिँ तपाईँहरूले के राख्नु पर्यो, युजर नेम रिक्वायर, अनि कन्ट्रोल टु भ्यालिडेटमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, यो टेक्स्ट बक्सको आइडी चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। यो तपाईँले टेक्स्ट बक्सलाई आइडीलाई पनि चेन्ज गर्न सक्नुहुनेछ, म चाहिँ अहिले गर्दिनँ। र त्यसपछि म के युज गर्छु, फोन बोल्ड चाहिँ त्यो म ट्रु पारिदिन्छु। त्यो रिक्वायर म्यासेजको इरर म्यासेजको त्यो जुन टेक्स्ट छ नि त युजर नेम रिक्वायर, त्यसलाई म बोल्ड पारिदिन्छु। अनि त्यसको फोन्ट कलरलाई चाहिँ म त्यसको कलर यो जुन चाहिँ युजर नेम रिक्वायरलाई चाहिँ म रेड पारिदिन्छु। र त्यसपछि म डिस्प्ले भन्ने प्रपर्टीलाई चाहिँ डाइनामिक गरिदिन्छु, डाइनामिक अथवा स्ट्याटिक गरिदिए पनि हुन्छ। र त्यसपछि यो पासवर्डको ठाउँमा चाहिँ म के राख्न चाहन्छु, आरएफ पासवर्ड राख्न चाहन्छु। र यो रि पासवर्डकोमा चाहिँ आरएफ रि पासवर्ड भनेर राख्न चाहन्छु। यसमा चाहिँ म आरएफ एज राख्न चाहन्छु। यसमा चाहिँ आरएफ इमेल राख्न चाहन्छु। र त्यसपछि अब म यो पासवर्डको ठाउँमा चाहिँ इरर म्यासेज जुन छ यसमा चाहिँ पासवर्ड अब रिक्वायर, यदि तपाईँहरूले पासवर्ड एम्प्टी राख्नुभयो, सपोज अब एउटा पेजमा पासवर्ड राख्नु भएन र तपाईँले सिधै लगइन गर्नुभयो भने चाहिँ त्यहाँ हामीले वार्निङ म्यासेज देखाउनु पर्ने हुन्छ होइन, जुन चाहिँ त्यो यो इरर म्यासेजले रिप्रेजेन्ट गर्ने भयो। पासवर्ड रिक्वायर एज रिक्वायर email require. र त्यसपछि अब म यो के भन्छ सिएसएस यो फोन्ट बोल्ड चाहिँ म सबैको लागि त्यही कपी गर्न चाहन्छु। र त्यसपछि कन्ट्रोल टु भ्यालिडेट राख्नुहोस्। यसमा चाहिँ तपाईँहरूले के राख्नुपर्ने हुन्छ, यो टेक्स्ट बक्सको जुन तपाईँले आइडी दिनुभएको छ यसलाई कपी गर्नुहोस् र एजको ठाउँमा पनि तपाईँहरूले कन्ट्रोल टु भ्यालिडेट राख्नुहोस्। यसमा टेक्स्ट बक्स 3 हुने भयो। र एजको ठाउँमा पनि तपाईँहरूले के राख्नुहोस्, कन्ट्रोल टु भ्यालिडेट राख्नुहोस्।
जुन चाहिँ टेक्स्ट बक्स 4 यसमा हुने भयो। र इमेलमा पनि तपाईहरुले कन्ट्रोल टु भ्यालिडेट राख्नुहोस्, जुन चाहिँ तपाईहरुले यसमा टेक्स्ट बक्स 5 राख्नुपर्ने हुन्छ। र यति राखेपछि चाहिँ हाम्रो एउटा भ्यालिडेसन चाहिँ एउटा सक्यो सी सार्पको। र एकचोटि चेक गरौँ, रन गरौँ कस्तो चेन्ज आउँछ। अब मैले केही पनि युजर नेम केही पनि राखेन र साइन अप बटन क्लिक गरेँ भने चाहिँ यहाँ म्यासेज देखाउने भयो, user name require, password require अनि सबै देखायो हैन। यहाँ प्री पासवर्ड, एज रिक्वायर। पछि चाहिँ अब म के युज गर्छु भन्दाखेरि त्यो टेक्स्ट बक्सको चाहिँ सिएसएस क्लास युज गर्न चाहन्छु। त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ सिएसएस क्लासमा चाहिँ फर्म कन्ट्रोल राख्नुहोस् र म चाहिँ यो सबैको लागि कपी गर्न चाहन्छु। र सेभ गरौँ, कस्तो चेन्ज आउँछ पेजमा। User name require, password require सबै आयो हैन। त्यसपछि चाहिँ म अब अर्को भ्यालिडेसन राख्न चाहन्छु, जुन चाहिँ म कम्पेयर भ्यालिडेसन युज गर्न चाहन्छु। त्यो म कम्पेयर भ्यालिडेसन चाहिँ कहाँ युज गर्न चाहन्छु भन्दाखेरि यहाँ पासवर्ड रिपासवर्डमा चाहिँ युज गर्न चाहन्छु। अब त्यो कसरी युज गर्ने भन्दाखेरि तपाईहरुले चाहिँ सिम्पली अब रिपासवर्ड कहाँ छ अब त्यो हेरौँ। अब रिपासवर्डमा चाहिँ तपाईहरुले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ भ्यूमा गएर टुल बक्समा गएर कम्पेयर भ्यालिडेटर युज गर्नुहोस्। र कम्पेयर भ्यालिडेटर युज गरेपछि यसको आइडी तपाईहरुले चेन्ज गर्नुहोस्। म अहिलेको लागि चाहिँ सिबी राख्न चाहन्छु र एरर म्यासेजमा चाहिँ म सर्टेन म्यासेजलाई चाहिँ डिस्प्ले गराउन चाहन्छु, जुन चाहिँ म के युज गर्छु भन्दाखेरि पासवर्ड do not match भनेर राख्न चाहन्छु। र यसको कन्ट्रोल टु भ्यालिडेट र कन्ट्रोल टु कम्पेयर भन्ने प्रोपर्टी छ, त्यो म राख्न चाहन्छु। कन्ट्रोल टु भ्यालिडेटमा चाहिँ तपाईहरुले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि यो टेक्स्ट बक्स 3 चाहिँ युज गर्नुपर्ने हुन्छ। र यसको अर्को प्रपर्टी भनेको कन्ट्रोल टु कम्पेयर भन्ने छ। यसमा चाहिँ तपाईहरुले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि माथि अब जुन त्यो पासवर्ड र रिपासवर्ड हुन्छ नि त, त्यो दुवै म्याच हुनु पर्यो हैन। अब हामीले पासवर्ड अब सही मिलायो, सही राख्यो, अब हामीले पासवर्डलाई चाहिँ राइट राख्यो र अब रिपासवर्डलाई चाहिँ रङ राख्यो भने त अभियसली त्यहाँ त मिसम्याच हुने भयो पासवर्ड हैन। त्यही भएर चाहिँ अब हामीले केमा कम्पेयर गर्नु पर्यो भन्दाखेरि माथिको पासवर्डको टेक्स्ट बक्सको आइडीसँग चाहिँ हामीले कम्पेयर गर्नु पर्यो हैन। र त्यसपछि अब यो के भन्छ यसको फन्ट बोल्ड अनि फोर कलर डिस्प्ले भनेको त सेमै भयो, जुन चाहिँ म यही कपी गर्न चाहन्छु। र त्यसपछि चाहिँ अब म के अर्को भ्यालिडेसन युज गर्छु भन्दाखेरि रेन्ज भ्यालिडेसन युज गर्न चाहन्छु, जुन चाहिँ एजको लागि। अब फर्म भर्दाखेरि त सर्टेन एजहरूको लिमिट अनुसार मात्र फर्म हुन्छ नि त, बिट्विन यतिदेखि यतिसम्मलाई मात्र फर्म भर्ने भनेर त त्यो आउँछ होइन। अब त्यो कसरी गर्ने भन्दाखेरि त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो रिक्वायर फिल्ड भ्यालिडेटर क्लोजिङ सकेपछि यहाँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रेन्ज भ्यालिडेटर राख्नुपर्ने हुन्छ। अब रेन्ज भ्यालिडेटरमा चाहिँ म के युज गर्छु भन्दाखेरि पहिला यसको अब आइडी चेन्ज गरौँ, आरएफ एज 1 भनेर राखौँ।
हैन। अनि त्यसपछि सर्भरमा रन हुने भयो र यसको इरर मेसेज भनेको चाहिँ आउट अफ रेन्ज राखौँ। अब यसको इरर मेसेज भनेको अब सर्टेन लिमिटेड भन्दा अब हामीले बढी एज दियो भने त्यो त आउट अफ रेन्ज भयो हैन। त्यो भएर चाहिँ त्यसको लागि चाहिँ म यहाँ आउट अफ रेन्ज राख्न चाहन्छु। र त्यसपछि यसको म कन्ट्रोल टु भ्यालिडेट युज गर्न चाहन्छु। कन्ट्रोल टु भ्यालिडेटमा चाहिँ अब हाम्रो यो टेक्स्ट बक्स 4 हुने भयो, टेक्स्ट बक्सको आइडी हुने भयो। र त्यसपछि यसको मिनिमम भ्यालु अब कतिदेखि कति वर्ष कति एजको लागि फर्म भराउने त्यो अब त्यो त हुने भयो हैन। अब त्यसको लागि हामीसँग प्रपर्टी छ, त्यसको लागि मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु भन्ने प्रपर्टी छ। मिनिमम भ्यालु चाहिँ 10 राख्न चाहन्छु र म्याक्सिमम भ्यालु चाहिँ 40 राखेपछि चाहिँ अब म यसको टाइप चाहिँ इन्टिजर फर्मेटमा राख्न चाहन्छु। अब एज भनेको त अब इन्टिजर फर्मेटमा हुने भयो, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यसमा इन्टिजर राख्नुपर्ने हुन्छ। र त्यसपछि अब म अर्को भ्यालिडेसन चाहिँ के युज गर्न चाहन्छु भन्दाखेरि इमेलको लागि युज गर्न चाहन्छु। अब त्यो इमेलको लागि चाहिँ तपाईँहरूले के भ्यालिडेसन युज गर्नुपर्ने हुन्छ भन्दाखेरि रेगुलर एक्सप्रेसनवाला त्यो भ्यालिडेसन युज गर्नुपर्ने हुन्छ। तपाईँहरूले इमेलको लागि रेगुलर एक्सप्रेसन अब जुन चाहिँ भ्यूमा गएर टुल बक्समा गएर रेगुलर एक्सप्रेसन भ्यालिडेटर भनेर यहाँ राख्नुपर्ने हुन्छ। र यसमा चाहिँ अब म यसको आइडी भनेको आरएफ इमेल दिन चाहन्छु। सर्भरमा रन हुने भयो। इरर मेसेज चाहिँ अब म इमेल रिक्वायर भनेर राख्न चाहन्छु। पछि यसको कन्ट्रोल टु भ्यालिडेटमा चाहिँ यो टेक्स्ट बक्स 5 हुने भयो। र त्यसपछि चाहिँ म के युज गर्छु भन्दाखेरि फोन कलर चाहिँ ट्रु राखिदिन्छु र फोर कलर चाहिँ म रेड राखिदिन्छु र यसको डिस्प्ले चाहिँ म डाइनामिक गरिदिन्छु। र यसको म एउटा प्रोपर्टी छ भ्यालिडेसन एक्सप्रेसन चाहिँ म के युज गर्छु भन्दाखेरि त्यसपछि चाहिँ हाम्रो त्यो अब के हुने भयो भन्दाखेरि रेगुलर एक्सप्रेसन भ्यालिडेसन पनि हुने भयो। अब यसमा चाहिँ एट the rate चाहिँ कम्पलसरी हुने भयो। र यति गरेपछि एकचोटि रन गरौँ। अब युजर नेममा चाहिँ म सागर हाल्न चाहन्छु, पासवर्ड एस र एजमा चाहिँ म 1 राख्यो भने कस्तो आउँछ, आउट अफ रेन्ज भनेर आयो हैन। अब इमेलमा पनि यतिकै राख्यो भने साइन अप इनभ्यालिड इमेल भनेर आयो, किन भन्दाखेरि यहाँ एट the rate चाहिँ मैले भ्यालिडेट गरेको हुनाले चाहिँ तपाईँहरूले एट the rate चाहिँ कम्पलसरी राख्नुपर्ने हुन्छ। अब यहाँ पासवर्ड के भयो भन्दाखेरि यहाँ अप सेक्योर हिडन फर्ममा आएन। त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि र रनिङ एप्लिकेसन मोडलाई क्लोज गरेर चाहिँ तपाईँहरूले पासवर्डलाई टेक्स्ट मोडमा चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ, जुन चाहिँ टेक्स्ट बक्समा। र यति गरेपछि फेरि एकचोटि रन गरौँ। टेक्स्ट मोडमा भयो नि त, हिडन फर्ममा भयो। अब 2 राख्यो भने आउट अफ रेन्ज भयो। अब यहाँ यस्तो थप्यो भने चाहिँ पासवर्ड do not match भनेर भ्यालिडेसन भयो। अब मैले युजर नेम राखेन भने हेरौँ, र इमेलमा चाहिँ एस राख्यो भने चाहिँ यहाँ युजर नेम रिक्वायर भनेर राख्ने भयो। यो भनेको कम्पलसरी भयो। टेक्स्ट रिक्वायर टेक्स्ट फिल्ड भनेको चाहिँ हाम्रो कम्पलसरी म्यान्डेटरी हुने भयो।
अब राख्नु नै पर्ने भयो हैन। अब साइन अप गर्दाखेरि चाहिँ यहाँ इन्भ्यालिड इमेल युजर नेम भनेर एरर मेसेज देखायो हैन। र I hope अब तपाईहरुले रजिस्ट्रेसन फर्म कसरी बनाउन सकिन्छ भनेर चाहिँ अलरेडी बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म रिप्लाई दिन चाहन्छु। र हाम्रो भेट चाहिँ अर्को ट्युटोरियलमा हुनेछ। जय नेपाल।